मुखबाट खुनहरू फालेको छु मैले। अनि म हजुर म मरिजान्छु अब, अनि मलाई कसले उपचार गर्छ भन्नु भन्नु।
पहिलादेखि?
अनि बाउआमा छन्, अनि हामी दिदीहरू छौँ तेरो लागि, अनि त्यस्तो चिन्ता नमान त अनि भनेर भन्यौँ।
बाले लग्यो हस्पिटल।
अनि मलाई आज पनि मार्छु भोलि पनि मार्छु भनिरहन्छ, म कहाँ गएर बस्ने हो, त रोल्पा किन बसेको छस्, छिटो त आइज र म तँसँग बस्छु भनिरहेको थियो मलाई। अनि मैले
जस्तै हजुरको बहिनी अमृता विक चाहिँ को यो जुन अहिलेको ज्वाइँ साहब हुनुहुन्थ्यो नि मगर, पुन मगर, उहाँभन्दा पहिला पनि विवाह भएको?
हजुर हजुर मेरो बहिनीको विवाह भएको सर, यही दिनेशको बुवा। अनि सानो विवाह भयो, सानैमा लग्नु भएको त्यहाँ ज्वाइँले।
यस्तो अब माइलीले नाइके काम गर्थ्यो इँटा भट्टामा।
ए मतलब केटाको ज्वाइँको चाहिँ पहिला पनि बिहे भएको। दर्शकबिन नमस्ते, म मनोज मानव। आज दोस्रो दिन हामी रोल्पाको यात्रा गरिरहेका छौँ। बाटो अलिकति खराब छ, कच्ची बाटो छ पुरै, देख्न सक्नुहुन्छ। यसै सन्दर्भमा हामी रोल्पा जाने क्रम मुद्दा दर्ताको निम्ति रोल्पा जाने क्रममा हामीले अमृता विकका दुईटा दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको भनाइअनुसार चाहिँ हाम्रो अभियुक्त मानिएको ज्वाइँ अमृता विकको श्रीमान चाहिँ पहिला पनि जेलमा चाहिँ मुद्दा परेर, जक मुद्दा परेर बस्नु भएको रहेछ। आफ्नै माइजूले बलात्कार मुद्दा उहाँमाथि दर्ता गरेको रहेछ। पछि उहाँहरूले नै पैसा खर्च गरेर 2-4 लाख रुपियाँ खर्च गर्दाखेरि 2 लाख रुपियाँ चाहिँ उहाँले क्षतिपूर्ति स्वरूप लिइसकेपछि बयान परिवर्तन गरेर उहाँ छुट्नु भएको रहेछ। छुटेको 6 महिना पनि भएको रहेन रहेछ। पहिला पनि फेरि उहाँको चाहिँ विवाह भएको, त्यसबाट पनि एउटा बच्चा रहेको र यसबाट पनि बच्चा बच्चीहरू रहेको। तर जसै विवाह भयो, दिनचर्या बित्न थाल्यो, उहाँमाथि एउटा छोटो जातको भन्ने हिसाबले, घरको देउता रिसाउँछ भन्ने हिसाबले उहाँमाथि ज्यादती सुरु भयो र त्यो ज्यादती दैनिक जसो रक्सी खाएर आउने, झैझगडा गर्ने, कुटपिट गर्ने हुँदाहुँदै उहाँले पटक पटक आफ्नो दिदीबहिनीहरूलाई पनि आफ्नो पीडा सुनाइराख्नु भएको रहेछ। कुन दिन दिदी मलाई मार्छन् भनेर भन्नुभएको रहेछ। हिजो उहाँको जेठो छोरालाई सँग पनि संवाद गर्दा उहाँले पनि त्यही भन्नुभयो, म काम गर्न बाहिर जान्थेँ, बाहिर जाँदाखेरि आमाले मलाई फोन गरेर चाहिँ बाबु चाँडै घर आइज, मलाई कुनै पनि बेला तेरा बाले मार्छन् भनेर भन्ने खालका कुराहरू गर्नुहुन्थ्यो। अब नभन्दै उहाँको मृत्यु भइसकेको यहाँहरूलाई थाहै छ र न्यायको खोजीको निम्ति हामी यो परिवारसँग रोल्पा जाँदैछौँ, जहाँ चाहिँ अमृता विकको विवाह भएको थियो, जहाँ उहाँको श्रीमानको घर छ, जहाँ चाहिँ मुद्दा चाहिँ दर्ता हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो भौगोलिक विकटताको कारणले रोल्पा र दाङ टाँसिएको जिल्ला भएको र स्वास्थ्य उपचारको निम्ति नजिकैको अस्पताल घोराही नै केन्द्रित हुनुपर्ने भएकोले हिजो हामीले घोराही स्थित अस्पतालमा लास राखेको जानकारी तपाईँलाई दियौँ र त्यहाँका केही फुटेजहरू हामीले प्रसारण गऱ्यौँ र त्यहाँ पीडित जो आउनुभएको थियो उहाँहरूका आवाजहरू हामीले राख्यौँ। अब दिदीहरूको कुरा सुन्दै जाँदाखेरि उहाँको ज्वाइँको गतिविधि, अरू परस्त्रीसँग लागेको, इभेन माइजूले जक मुद्दा दर्ता गरेको, मुद्दै चलेको, 4-5 महिना जेल बसेको कुराहरू, मतलब मानसिकता नै आपराधिक पृष्ठभूमिको रहेको बुझ्यो। अब यो एउटा गल्ती गरेको थियो भनेर यो गल्ती पनि उनीहरूले गरेको भनेर ठोकुवा त म गर्दिनँ, तर सबुत प्रमाणले उहाँतर्फ नै इङ्गित गर्छ कि उहाँको इन्टेन्सन अरू स्त्रीसँग लागेको हुनाले यो श्रीमतीलाई जसरी पनि मारेर पिटेर हटाउनु थियो आफ्नो जीवनबाट, उहाँले हटाइ छाड्नुभयो। अब यसको कानुनी पाटो के हुन्छ, कस्तो सजाय भोग्नुहुन्छ, यो समयले बताउला। धन्यवाद। केटालाई जुन अहिले जुन हामी के अरे नाम के अरे केटाको?
जोगलाल पुन।
जोखलाल पुन।
हजुर, के भन्दै हुनुहुन्थ्यो, मतलब भर्खर जेलबाट छुटेको?
हजुर भर्खर
के के केसमा पर्नु भएको थियो, कस्तो भएको थियो?
बलात्कार केसमा परेको थियो। अनि हामीले फेरि मेरो बहिनीले फेरि दिदी अनि मलाई हाने हानेर म नाजुक छु, अनि मैले बच्चा पाल्ने मेरो क्षमता छैन, अनि मेरो बुढालाई जसरी भए नि सबै ल्याएर निकाल्नु पर्यो भनेर भनेको थियो।
ए जो अहिले
जो म मृतकमा छ नि त्यो नानीले। अनि हामीले फेरि निकाल्यौँ। अनि निकालेपछि त्यहाँबाट जेलबाट निकालेपछि त्यसको प्रमाण भेट्यो अरूसँग बसेको।
ए अरू महिलासँग?
हजुर, त्यहाँबाट विदेश गयो। विदेशबाट आएपछि पछि त्यसले विदेश पठायौँ जेलबाट निकालेर।
बुढी मरिगयो भनेर विदेश भएर
अनि विदेश पठायौँ, विदेशबाट फेरि के भनेर आएछ, मेरो बुढी मऱ्यो भनेर इमर्जेन्सी टिकट काटेर आएछ। अनि इमर्जेन्सी टिकट काटेर आउँदाखेरि यहाँ आउँदाखेरि मेरो बहिनीले कान्छी हुनेलाई सबै प्रमाण भेट्यो त्यसको,
फोन गरेको रेकर्डहरू
त्यो फोन गरेको केटीसँग। अनि भाग्छु, मेरो बुढी छैन, मेरो बुढी मर्या छ, मेरो बालबच्चा छैनन् भनेर भनेर रहेछ। अनि त्यहाँ त फेरि पछि फेरि मेरो बहिनीले
आएर माइलीले भेट्दाखेरि अनि त्यो प्रमाण भेट्यो।
माइलीलाई
प्रमाण भेटेपछि त्यो केटीको प्रमाण भेटेपछि केटी हुने गएपछि त्यो बुढाले भन्यौँ हामीले भगाउने सिन्दुर हाल्न जाने कुरा रहेछ। अर्को दिन त्यहाँ भेटायौँ त्यहाँ उसको पहिले दुईवटा खुट्टा भाँच्दियो, यहीँ डोलबाङको हो,
कहाँको केटी हो त्यो?
त्यही ठाउँको ढोलबाङ भन्नेको।
यहीँ ढुङ्गा खानेको। अनि दुईवटा खुट्टा भाँचिदिएर यिनीहरूले जेल हाले। त्यहाँ जेल हालेपछि त्यो निक्ल्यो, निकालौँ भनेर निकाल्यौँ। त्यहाँ सधैँ अब कहीँ कमाउन पनि जान्न, तेरै मासु खाएर
तपाईँहरू सबै दिदीबहिनी भएर कति पैसा जुटाएर
हजुर
दिदी बहिनी
निकाल्नु भएको?
हजुर, 4 लाख
4 लाख रुपियाँ निकाल्यौँ, 4 लाख रुपियाँ हालेर निकाल्यौँ।
छुटेको कति भयो? छुटेको कति भयो?
3-5-6 महिना जति भयो होला नि,
त्यस्तै भयो।
ए 6 महिना अगाडि मात्रै छुटेको जेलबाट।
भर्खरै हो
कति बस्यो जेलमा?
यो 4-5 महिना, 5 महिना बस्यो क्या, धेरै बस्दिनँ क्या।
खै
अब त्यो माइजू पनि अब म मेरो भान्जालाई
पछि उसकै माइजूले बहिनी सुधारेर होइन भनेर फेरि पछिबाट पहिला बलात्कार केसमा हाल्यो, पछि फेरि त्यही माइजू गएर
माइजूले कति पैसा खायो नि त्यसमा त्यो होइन भन्न?
2 लाख रुपियाँ खायो,
2 लाख खायो माइजूले।
हो।
2 लाख रुपियाँ खाएर निकाल्यो। र अब कमाउनु जाऊ भने भन्दाखेरि जान्न, तेरो दिटो मासु खाएर आफ्नै माइजू
आफ्नै माइजूले?
हजुर,
मासु खाएर बस्छु म, केटाकेटी सब काटेर म मासु खान्छु, भड्डु भड्डु उसन्चुर खान्छु भन्दै बस्दै हान्दै कमाउन पनि नजाने, त्यत्तिकै हान्दै बस्दै। अब दिदीले अब खाना तिउन तरकारी घरमा नहुँदाखेरि पनि यहाँ तल अरङ खोलादेखि बाल्ला बोक्न लागेको थियो। बाल्ला बोक्दाखेरि पनि कहाँ कहाँ के उ गरेर लिस, कमाएर लिस भनेर अरू केटा रन्डीबाजी गरेर ल्याएको पैसा भनेर त्यो भएर नि अहिले भर्खरै यो बाल्ला बोक्न लाग्यो।
अर्का केटाहरूसँग बस्छस् भन्ने सर, अनि त्यत्तिकै आरोप लगाउने, अनि उसले कमाएर नदिने त्यसलाई पैसा। अनि बाल्ला बोकेर 2000 रुपियाँ कमाएरै छ पैसा।
मर्दाको आज भोलि जस्तो मर्ने, आज जस्तो बाल्ला बोकिरहेको थियो त्यसलाई
अनि मेरो बहिनीले हानेर मुखबाट खुन फाल्यो। विदेशबाट आएपछि फेरि इन्डिया गयो, इन्डियाबाट आएर झ्याल फोरेर भित्र गएर पुरै मेरो बहिनीको
बोल्दै नबोलेर झपाझप हाने, कानबाट पिप आउठो, कहिले रगत आउठो कानबाट।
पुरै यत्रा डल्ला दिदी मैले त खुनको डल्ला फालेको छु पुरै भनेर भन्यो।
ए ए
अनि पुरै मुखबाट खुनहरू फालेको छु मैले। अनि म हजुर म मरिजान्छु अब, अनि मलाई कसले उपचार गर्छ भन्नु भन्यो।
पहिलादेखि?
अनि बाउआमा छन्, अनि हामी दिदीहरू छौँ तेरो लागि, अनि त्यस्तो चिन्ता नमान त अनि भनेर भन्यौँ।
बाले लग्यो नि त हस्पिटल।
अनि मलाई आज पनि मार्छु भोलि पनि मार्छु भनिरहन्छ, म कहाँ गएर बस्ने हो, त रोल्पा किन बसेको छस्, छिटो त आइज र म तँसँग बस्छु भनेर आएको मलाई। अनि मैले
जस्तै हजुरको बहिनी अमृता विक चाहिँ को यो जुन अहिलेको ज्वाइँ साहब हुनुहुन्थ्यो नि मगर, पुन मगर, उहाँभन्दा पहिला पनि विवाह भएको?
हजुर हजुर मेरो बहिनीको विवाह भएको सर, यही दिनेशको बुवा। अनि सानो विवाह भयो, सानैमा लग्नु भएको त्यहाँ ज्वाइँले।
यस्तो अब माइलीले नाइके काम गर्थ्यो इँटा भट्टामा,
ए मतलब केटाको ज्वाइँको चाहिँ पहिला पनि बिहे भएको, उसको छोरा?
हजुर, यसको पनि छोरी बिहा भएको छ।
उसको दुईटा बुढी छन् उसको पहिलाको, योभन्दा नि अगाडि पहिलाको।
ए ए
माइलीसँग त तिनवटा हो त्यसको बुढी त, लास्ट त कान्छी माइली हो।
अनि मेरो बहिनी त्यस्तो गरेर बिहा भएको होइन कि यो दिनेश जन्मे बित्तिकै मेरो पहिलाको ज्वाइँ कमाउन जानुभयो होइन। कमाउन जाँदाखेरि उहाँ अर्को केटीसँग लाएर यो दिनेशलाई सानैमा छोडेर त्यहाँ आउँदै आउनु भएन। कति नआउँदाखेरि 5 वर्षसम्म मेरो बहिनी घरमा माइतमा बस्ने, अनि काठमाडौँ जाने, अनि लेबर लग्ने, यस्तो नाइके जस्तै बनाएको थियो।
लेबर लग्ने
र यो दिनेशको कान्छो भाउ अहिले जो हुनुहुन्छ नि हो, यहाँले फेरि पछि पछ्याएर लाएर यो बच्चा छ कमिनी हो भनेर सबै थाहा पाएर विवाह गरेर ल्याउनु भयो।
अनि तपाईँले प्रश्न गर्नु भएन कहिले बिहे गर्दा कामी हो कि के हो भनेर देखेन रे उसले?
भने पनि भने सब थाहा थियो।
देखेको सर, यो त साथमै थियो र।
त्यसले भने कामी हो भन्ने पनि थाहा थियो, बच्चा छ भन्ने पनि थाहा थियो। यो नाइकिन बनाएको थियो, त्यही भएर यो पछि लाई लाई भगाएर लग्यो कि, भगाएर लगेर नि काठमाडौँ मलाईसम्म झन्डै मार्न पठाने यिनीहरूले। नाइके दाइ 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 नाइके दाइ गटिल नभइदिए त त्यहाँ 10 जना केटाहरू मल मार्ने भनेर आएको थिए।
ए हजुरलाई पनि?
अनि त्यहाँ दाइ काठमाडौँ यो बाबुले छोडेर भगाइ लगिल्छन् भेनाइले, अनि यो बाबुले सानो तेरो दिदी त कहाँ हालिस् भनेर अब तामाङ केटाहरू आइए म हुन् राति आएपछि अब दाईहरूले अफिसका साहुहरूले सबले बचान् मलाई त्यो बेला पनि।
कहाँ काठमाडौँ कुन ठाउँमा?
त्यसो गरेर उसले लगाएको लेबरहरू यो बाबुलाई मैले खेरेर ल्याएपछि यहाँ घर आइछन्, माइत आइछन् तिनीहरू। माइत आएर अनि फेरि भगाएर इन्डिया लगो, बाबुले छोडेर हिँड्दै गएर पछि इन्डिया 3 वर्ष बसेर आएर घर लग्यो यो बाबुसित। उहाँ
घरमा त उसको सासूले जानै दिन्न थियो, कमिनी बिहा गरिस् भनेर स्वीकार्दै गरेको थिइनँ। अनि अझै पनि स्वीकार राखेन, अझै पनि मेरो देउता बिग्रियो, अनि त कमिनी आइन मेरो घरमा कुलक्षण पस्यो, अनि मेरो छोरा त मरेपछि मेरो छोरा उक्सारो होला, तँलाई घरमै आएर आगो लगाइदिन्छु भन्दै आउँदै पुलिस केस गर्ने, अनि फेरि यहाँ भागेर आउँथ्यो, अनि फेरि केस गराइदिने, अनि कुराकानी मिलाउने, फेरि लग्ने, फेरि आमा छोरा लाएर कुटपिट गरेको गरी गरेर त्यस्तो यहाँसम्म पुऱ्याए यिनीहरूले। अनि मारेरै छोडे, मार्छु भन्दा भन्दा भनेर मारेरै छोडे, के गर्ने।
एक दिन मारेरै छोड्छु, जेलमा गएरै बस्छु म भन्ने।
अनि मारेरै छोड्छु, जेल गए पहिला पनि मलाई जेल जाने कि छैन भनेको भनेको गरिरहन्थ्यो पहिला पनि।
छोरा घरमा भयो भने पनि तेरो पुई घरमा छँदैछ, मसँग के फोन गर्लास् भनेर फोन गर्दा अब कहिले मोबाइल लग्ने हुन्छ कहिले लग्ने हुन्न, काम गर्ने मान्छे अब घरमा छोड्दाखेरि फोन नउठे पनि तेरो पुईसँग कहाँ कहाँ बेल्ल्या छ, मेरो फोन उठाउनु पान्नस्, पुई राखेको छस् त घरमा भन्ने छोरालाई।
तेरो पुई छँदैछस् घरमा, मेरो यो छोरालाई दिनेशलाई के यसलाई जो बाबु छ नि, अनि यसलाई मेरो तेरो पुई घरै छ, मेरो फोन उठान्नस् भनेर भन्ने के यो बाबुलाई। अनि त्यो हुँदाखेरि यिनीहरू आमा छोरा बोल्दैन थियो डरले, त्यस्तो गरी गरिकन
अब बाउ भए बेला बोल्दैन थिए, बाउ नभए बेला बोल्थे, त्यही पनि हामीले बाउ छोरा मारामार गर्लान् यस्ता कुरा नसुनाम भनेर बाबुले भनेकै छैन त्यो हामीले।
भन्दैन थियौँ यसलाई,
अहिले यहाँसम्म लिएर लासै बनाएर छोरो।
मारेरै छोड्छु भन्थ्यो, मारेरै छोरो, के गर्ने र। अनि हाम्रो जस्तो हाम्रो मेरो बहिनीलाई जसरी मारेको छ त्यसरी हामीलाई पनि न्याय पाउनु पऱ्यो, त्यसरी त्यसलाई पनि हत्या गर्नु पऱ्यो।
आज घरको एकजना पनि खोज्न आउँदैनन् आजसम्म।
अनि घरको मान्छेहरू यत्रो 5 दिन 6 दिन भइसके अहिलेसम्म कहाँ छ के छ भनेर मेरो बहिनीको लास खोजेका छैनन्।
मरेको इट्का 6 दिन भइगयो र पनि मेरो छोरा कहाँ थुना छ पठाउ छिटो भयो भन्छ उसको छोरालाई।
अझ उल्टो मेरो छोरा कहाँ छ, मेरो छोरालाई किन यस्तो गराउनु भएको छ, छोडिदिनुहोस् भनेर उल्टो उहाँबाट धम्की दिइरहन्। मेरो बहिनीको लास कहाँ छ भन्ने तिनीहरूलाई थाहै छैन, हेर्दै हेर्दा आन्नन्। त्यही भएर यो हत्यारालाई सर जसरी पनि कारबाही हुनुपर्छ, न्यायमा लग्नुपर्छ, पुऱ्याउनु।
कारबाही हुनुपर्छ, न्याय हुनुपर्छ।